आर्थिक क्षेत्रको महत्त्वपूर्ण मानिएको वित्तीय क्षेत्र पनि सामाजिक सुरक्षा कोषमा जान नमानेको अवस्था छ। 60 वर्षअघि सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम चलाउन नपाइने व्यवस्था अव्यवहारिक भएको भनेर टिप्पणी पनि आउने गरेकोले कोषमा जान चाहने पनि दोधारमा छन्। आफूले खाइपाई आएको सेवा सुविधा पनि घट्ने हो कि भन्ने एकातिर त्रास छ भने अर्कोतिर यसको प्रचार प्रसार तथा जनचेतनामूलक कार्यक्रमको कमीका कारण पनि श्रमिकहरूले पर्याप्त मात्रामा कोषमा सहभागी भएका छैनन्। सामाजिक सुरक्षा कोषका महानिर्देशक कपिल मणि ज्ञवालीले अहिलेसम्मको सामाजिक सुरक्षा कोषको प्रगतिलाई हेर्दा अहिलेसम्म 1,47,000 भन्दा बढी योगदानदाता, 12,000 भन्दा बढी रोजगारदाता र विभिन्न दुर्घटनामा परी मृत्यु हुनेको संख्या 6 गरी अहिलेसम्म 65 करोडको हाराहारीमा योगदान रकम सङ्कलन भएको जानकारी दिनुभयो। यो योजना नेपालका लागि नौलो भएको र कुनै दुर्घटनामा परी केही भएको खण्डमा कोषले हेर्ने भएकोले अति आवश्यक योजना रहेकोले सम्पूर्ण रोजगारदाता योगदानदातालाई कोषमा सूचीकृत हुन आग्रह गर्नुभयो।
1,48,000 प्लस इम्प्लोइहरू सोसियल सेक्युरिटीमा इनरोल भइसक्नु भएको छ। 12,100 प्लस इम्प्लोयरहरू र अहिलेसम्म चाहिँ करिब 65 करोडको हाराहारीमा योगदान रकम सङ्कलन भएको छ भने यसै बिचमा यो विभिन्न छुट्टा छुट्टै दुर्घटनाहरूमा परेर मृत्यु हुने योगदानकर्ताहरूको सङ्ख्या 6 पुगेको छ। र जति बेला हामी काम गर्न सक्दैनौँ, काम गर्न छोडिसकेका हुन्छ, त्यति बेला चाहिँ आयको निरन्तरता, आफैले जम्मा गरेको पैसाबाट आयको निरन्तरता बाँचुन्जेल चाहिँ जुन पेन्सन खाने हो त्यसको व्यवस्था भएको कारणले गर्दाखेरि चाहिँ सबै निजी र सङ्गठित क्षेत्रका रोजगारदाता र योगदानकर्तालाई कोषमा सूचीकृत भएर यसबाट पाउने बेनिफिटहरू लिनुको निम्ति अनुरोध गर्छु मैले।
2075 मङ्सिर 11 गते घोषणा गरिएको सुरक्षा कोषमा दर्ता हुनका लागि सरकारले रोजगारदाता, निजी क्षेत्रका औद्योगिक तथा व्यावसायिक श्रमिकहरूलाई आग्रह भने गरिरहेको छ। सरकारले सामाजिक सुरक्षा योजनामा योगदानकर्ताको आकर्षण बढाउन आयकर लाग्ने सीमा बढाएको छ। योजनामा बढी पारिश्रमिक लिने श्रमिक तथा कर्मचारीलाई आकर्षण गर्न करयोग्य आयको सीमालाई 3 लाख रुपियाँबाट बढाएर 5 लाख रुपियाँ पुर्याइएको छ। यसअघि आयकरमा पारिश्रमिक पाउने श्रमिक तथा कर्मचारीलाई कर छुट सहित 3 लाख रुपियाँ राख्न पाउने प्रावधान रहेको थियो। योगदानमा आधारित सामाजिक सुरक्षा योजनालाई राष्ट्रिय अभियानको रूपमा प्रारम्भ गरिएपछि आयकरको विषयलाई लिएर बढी पारिश्रमिक लिने कर्मचारी योजनामा आबद्ध हुन अनिच्छुक भएपछि सरकारले कर छुटको योजना ल्याएको छ। आयकरको सिलिङका कारण कोषमा सूचीकृत हुने योगदानकर्तामा रहेको दुविधाको कारण सम्बोधन गर्न सरकारले आयकरको सीमालाई बढाएर 5 लाख रुपियाँ पुर्याउन बाध्य भएको हो। सरकारले नयाँ युगको सुरुवात भन्दै थालनी गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजनालाई कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषसँग तुलना गर्दै आयकर छुट दिनुपर्ने श्रमिक तथा कर्मचारीको माग थियो। रोजगारजन्य आयमा दोहोरो कर लाग्ने भन्दै लगभग 7,000 उच्च पारिश्रमिक पाउँदै आएका कर्मचारी योजनामा सामेल हुन मानेका छैनन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पनि यसअघि नै सामाजिक सुरक्षा योजनामा आबद्ध हुँदा श्रमिकले खाइपाई आएको सुविधाको सम्बन्धमा श्रम ऐनको दफा 3 मा श्रम ऐनमा व्यवस्था गरिएको विषयहरू न्यूनतम मापदण्डको रूपमा रहने प्रावधान रहेको जनाएको थियो। ऐनमा हाल खाइपाई आएको पारिश्रमिक एवं सुविधामा सामाजिक सुरक्षा योजना कार्यान्वयनको कारणबाट प्रतिकूल प्रभाव नपर्ने उल्लेख रहेको मन्त्रालयको भनाइरहेको छ। सामाजिक सुरक्षा योजनामा गएको कारण कुनै पनि श्रमिकको खाइपाई आएको सेवा सुविधा घट्ने व्यवस्था नराखिएको मन्त्रालयले प्रश्न पारेको छ।